नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गुरु घिमिरे हुनुहुन्छ। कंग्रेसले गत सबै तहका निर्वाचनमा नमिठो हार बेहोरेपछि अहिले समीक्षामा जुटेको छ। समीक्षा बैठक भने आरोप प्रत्यारोपमै केन्द्रित देखिएको छ। यसै विषयमा उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ घिमिरेज्यू।
हजुर, धन्यवाद।
यो बैठक त आरोप प्रत्यारोप बैठक पो भयो त।
होइन, अब यति ठुलो ऐतिहासिक निर्वाचन सम्पन्न गराएर मुलुकलाई नयाँ युगमा प्रवेश गराउन हाम्रो पार्टी र हाम्रो नेतृत्व सफल भए पनि निर्वाचनको परिणाम चाहिँ हाम्रो पक्षमा प्राप्त हुन सकेन। अपेक्षाकृत रूपबाट हामी चाहिँ नै हार्यौँ अथवा राम्रो नतिजा आफ्नो पक्षमा आउन सकेन। त्यसैले चाहिँ यति ठुलो हार पछि भएको समीक्षा बैठकमा सामान्य प्रश्न मात्रै उठ्ने कुरा भएन, सामान्य छलफल मात्रै हुने कुरा भएन। यो हारलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो विषयमा गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ।
तर हारको जिम्मेवारी जति सभापतिमाथि बोकाउन खोजेको जस्तो देखियो, यसले वास्तविक समीक्षा हुन्छ?
होइन, अब त्यस्तो मात्रै पनि छैन। वास्तवमा बाहिर चाहिँ प्रचारमा आए जस्ता कुराहरू मात्रै पनि छैनन्। यो ऐतिहासिक निर्वाचन मुलुकका लागि ठुलो एउटा उपलब्धि थियो र यो असम्भव जस्तो ठानिएको निर्वाचनलाई सम्भव तुल्याएर, सफल तुल्याएर सभापतिको नेतृत्वमा नेपाली कङ्ग्रेसले ऐतिहासिक एउटा महत्त्वपूर्ण दायित्व पुरा गरेको छ। त्यसबापत सभापति हाम्रो नेतृत्व चाहिँ धन्यवादको पात्र नै छ। यो कुरा पनि सँगसँगै उठेको छ। तर निर्वाचनमा कसरी हारियो, किन हारियो, हारका कारणहरू के के हुन सक्छन्, कसको कमजोरीले हारियो, अब बाह्य रूपबाट देखाउनका निम्ति चाहिँ कम्युनिस्ट गठबन्धन एमाले र माओवादीको गठबन्धन भनिएको छ। यो एउटा महत्त्वपूर्ण कारण त्यो हुँदै हो, किनभने दुई ठुला कम्युनिस्ट पार्टीहरू 70 सालको संविधान सभाको निर्वाचनमा दोस्रो र तेस्रो भएका दुईटा पार्टी चाहिँ नि एकै ठाउँमा मिलेपछि अथवा दुईटा जनमत खप्टिएपछि नेपाली कङ्ग्रेसको पक्षमा प्रतिकूल परिस्थिति चाहिँ सिर्जना हुनु स्वाभाविकै थियो। तर त्यो देखाउने कारण अथवा बाह्य कारण मात्रै पर्याप्त होइन। पार्टीको आन्तरिक कारणहरू पनि धेरै छन्, पार्टीका आन्तरिक अव्यवस्थाहरू पनि धेरै छन् र कमजोरीहरू धेरै छन् भन्ने विषयमा वस्तुनिष्ठ चर्चा र समीक्षा हुँदैछ केन्द्रीय समितिको बैठकमा।
जस्तो पार्टीका यो पक्षहरू, यो अङ्गहरू, यो एलिमेन्ट्सहरू कमजोर भए अथवा कमजोर पारिए, यसरी हामी हार्यौँ भन्नेमा छलफल गरे भए हुन्थ्यो कि?
बिल्कुल, त्यसमा हामीले छलफल गरिराखेकै छौँ। सँगसँगै समानान्तर रूपबाट आउने कुराहरूको चर्चा मैले गरेका हुँ, किनभने संसारभरि प्रचलन एउटा स्थापित मान्यतै के हो भने डेमोक्रेटिक पार्टीमा, प्रजातान्त्रिक राजनीतिक दलमा कि पार्टीको नेतृत्वले चाहिँ नि सफलता र असफलताको जिम्मा लिन्छ। पार्टी सफल भयो भने त्यसको श्रेय पनि उसकै थाप्लोमा जान्छ, पार्टी असफल भयो भने पनि त्यसको जिम्मेवार चाहिँ उसैलाई ठानिन्छ अथवा त्यसको जिम्मेवारी उसैले लिनुपर्छ। संसारभरिको स्थापित एउटा प्रचलन र मान्यता पनि हो र नेतृत्वको डेमोक्रेटिक प्रजातान्त्रिक आचरण पनि हो। त्यो कुरा उठेको हो र त्यो उठ्नु स्वाभाविक हो, अस्वाभाविक कुरा होइन। सभापतिज्यू, निर्वाचन हारियो, किन हारियो, तपाईँ नेतृत्व, तपाईँ सभापतिको जिम्मेदारीमा हुनुहुन्छ, यसको जवाब पाउनु पर्यो, यसको चाहिँ नै चित्त बुझ्दो चाहिँ स्पष्टीकरण चाहियो भन्ने कुरा कार्यकर्ताले भन्नु अस्वाभाविक कुरा होइन। किनभने नीति निर्माणको तहमा चाहिँ नै सभापतिको एउटा समूह रहन्छ, उच्च स्तरका नेताहरू रहन्छन्। सबै कुरा केन्द्रीय समितिकै सबै सदस्यहरूलाई थाहा हुँदैन भने आम कार्यकर्तालाई थाहा हुने कुरा भएन। त्यसैले यो प्रश्न उठ्नुलाई मैले अस्वाभाविक मानेको छैन। यो प्रश्न चाहिँ उठाउने कार्यकर्ताले नै हो, पार्टीका साथीहरूले नै हो। र अब अर्को रह्यो पार्टीका आन्तरिक अरू विषयहरूको तपाईँले भन्नुभएको कुरा, यो कुरा उठेकै छ। पार्टीभित्र चाहिँ को अव्यवस्थाको कुरा उठेकै छ। पार्टीका अङ्गहरू अवयवहरूले पूर्णता पाएनन्, पदाधिकारीहरूको नियुक्ति भएन, भातृ संस्थाहरू चाहिँ प्रभावकारी भएनन्, उनीहरू भूमिका विहीन जस्ता देखिए, प्रचार रणनीति राम्रो भएन।
र चाहिँ प्रतिपक्षले लगाएका आरोपहरूलाई चाहिँ नि सामना गर्ने खालको त्यस्तो संयन्त्र अथवा त्यस्तो तयारी, त्यस्तो हिसाबको चाहिँ नि प्रभावकारिता हामीले देखाउन सकेनौँ र अहिलेसम्म मुलुकलाई डोर्याएर, राजनीतिक रूपमा डोर्याएर हामीले चाहिँ नि लिएर आयौँ। आजको बिन्दुसम्म हामीले आर्थिक र विकासको दृष्टिबाट हेर्दा पनि हामीले धेरै चाहिँ नि मुलुकमा चाहिँ नि उन्नति र प्रगतिका धेरै हामीले चाहिँ अहिले चाहिँ प्रगतिको एउटा चाहिँ आयाम हामीले चाहिँ सृजना गरेका छौँ। त्यसबारेमा पनि हामीले चर्चा गर्न सकेनौँ। त्यसैले चाहिँ यो निर्वाचनको परिणाम चाहिँ नि कमजोर आयो।
अब सभापतिले ल मेरै कारणले हार भयो, पार्टीले मेरै कारणले हार्यो, मैले हार स्वीकार्छु भन्नुभयो भने त्यसपछि के हुन्छ? उहाँको राजीनामा मागिन्छ, त्यसो भए तपाईँले राजीनामा दिनुहोस् भनिन्छ कि अरू के हुन्छ?
होइन, अब यो रियलाइजेसन अब सभापतिको तहबाट अथवा पार्टीको नेतृत्वको तहबाट फेरि हामीले अर्को कुरा पनि गरेका छौँ समानान्तर रूपबाट, के भने पार्टी सभापति नेतृत्वदायी व्यक्ति भएको हुनाले उहाँले चाहिँ अब यो रियलाइजेसन हामीले गरौँ, म गर्छु भन्ने अग्रसरता लिनुभयो भने त्यसमा महामन्त्रीजीको पनि भूमिकाको प्रश्न उठाएको छ, मैले नै उठाएको छु, उहाँको भूमिका पनि चित्त बुझ्दो भएन मैले भनेको छु।
मौन बस्न भएन भन्नुहुन्छ।
वरिष्ठ नेताले पनि सँगै बसेर टिकट बाँड्नु भएको छ, कहिले पनि अब्जेक्सन गर्नु भएन। सभापतिले गर्नुभएको निर्णयमा सार्वजनिक रूपबाट अब्जेक्सन गरेको हामीले कहिले पनि सुनेनौँ। उहाँले होइन, उहाँ प्रतिस्पर्धी हो, उहाँले पनि संसदीय बोर्डमा सँगै बसेर निर्णय गर्नुभएको छ, कार्य सम्पादन सँगै मिलेर बनाउनु भएको छ, पार्टीका उच्च तहका सबै निर्णयहरू उहाँले गर्नुभएको छ। निर्णय गर्दैखेरि आपत्ति जनाउँदाखेरि एउटा कुरा हुन्छ, निर्णय गरिसकेर पछि बिग्रिएपछि आपत्ति जनाउँदाको अर्को कुरा हुन्छ। बिग्रिएपछि आपत्ति जनाउनुलाई त्यसलाई चाहिँ त्यति उचित उपयुक्त मानिँदैन, तर सँगै बस्दाखेरि आपत्ति जनाएको भए अहिले उहाँलाई मात्रै प्रश्न उठाउने कुरा स्वाभाविक हुन्थ्यो। सँगै बसेर उहाँहरूले निर्णय गर्नुभएको छ। त्यसैले हामीले सभापतिको रियलाइजेसन, सभापतिज्यूबाट रियलाइजेसन होस्, यो चाहिँ नि मैले कमजोरी मेरो नेतृत्वमा पार्टीलाई जिताउन सकिनँ भन्ने कुरा आओस्, त्यो एउटा कुरा हो। र अर्को कुरा सँगसँगै जो जो निर्णय प्रक्रियामा सामेल हुनुहुन्छ उहाँहरूबाट पनि हामीबाट कमजोरी भयो भन्ने कुरा आउनुपर्छ। त्यसैले हाम्रो यो अहिलेको परिस्थिति भनेको हाम्रा निम्ति साझा सङ्कटको परिस्थिति हो पार्टीका निम्ति। त्यसो भएको हुनाले यो चुनौतीलाई हामी सबै मिलेर मात्रै सामना गर्न सक्छौँ र एक तहमा एक चरणमा हामीले चाहिँ नि आफ्ना चाहिँ आन्तरिक कमजोरीहरू केलाएर चाहिँ नि कहाँ कहाँ कमजोरी भयो भनेर कमजोरी आइडेन्टिफाई गरेर ती कमजोरीहरूलाई दोहोरिन नदिने प्रण सँगै गर्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले उठाएका छौँ।
जस्तो अब टिकट दिने कुरा छ, सभापतिले आफ्नो गुटकालाई मात्रै टिकट दिए, हाम्रो गुटकालाई टिकट दिएनन् भन्ने टाइपबाट एउटा खालको विरोध भएको छ नि, जो संसदीय बोर्डको प्रसङ्ग पनि यसैसँग जोडिन्छ। सभापतिले दिएका व्यक्तिले चुनाव जित्या भए, टिकट दिएका व्यक्तिले चुनाव जित्या भए यो प्रसङ्ग आउँथेन कि? सबैले चुनाव हारेपछि अरूको फलानलाई दिएको भए जित्थे, फलानलाई दिएर हारे भन्ने चाहिँ बढी आएको हो कि यो अहिले कुरा?
होइन, अब टिकट वितरण भने चाहिँ नि विधि र पद्धति र एउटा निश्चित मापदण्डका आधारमा टिकट वितरण भएको भए चाहिँ यी प्रश्नहरू उठ्दैन थिए, जसले जिते पनि जसले हारे पनि। तर टिकट वितरणमा हामीले उपयुक्त मापदण्डै अपनाउन हामीले सकेनौँ। केन्द्रले पठाएको सर्कुलर अनुसार वडा तहबाट सिफारिस भएर गाउँपालिका नगरपालिकाको तह हुँदै क्षेत्रीय समिति हुँदै जिल्ला हुँदै केन्द्रमा आइपुगिसकेपछि त्यो एउटा चाहिँ टिकट चाहिँ को निर्णयका निम्ति एउटा आधार हुन्थ्यो, छलफलका लागि आधार हुन्थ्यो, जसको नाम सिफारिस भयो। अब तलबाट सिफारिस भएर आएका व्यक्तिहरूलाई पनि टिकट दिएका छैनौँ हामीले। हामीले चाहिँ नि खल्तीबाट निकालेर हामीले टिकट दिएका छौँ कतिपय ठाउँमा, होइन? मापदण्ड किन बनायौँ हामीले? विधि र पद्धति किन निर्माण गर्यौँ हामीले? विधि र पद्धति प्रक्रिया निर्माण गर्ने, टिकट वितरण गर्दा खल्तीबाट निकालेर दिने र बारम्बार क्षेत्रको चाहिँ अध्ययन, त्यहाँका मतदाताको मनोविज्ञान, पार्टीका कार्यकर्ताको चाहना, समयको आवश्यकता, कार्यकर्ताको योग्यता, उसको लोकप्रियता, उसको क्षमता, त्यो सबैलाई हेरेर हामीले टिकट वितरण गर्नु पर्थ्यो नि त। त्यो त हामीले गरेनौँ। हामीले कतिपय ठाउँमा हामीले सबै कुरा तोड्यौँ, हामीले भागभन्डामा गयौँ, हामी पार्टी नेतृत्वले भागभन्डा गर्यो, मैले यति ठाउँ चाहियो लिन्छु, तपाईँले यति ठाउँ लिनुहोस् भन्ने कुरा सम्झौतामा हामी लगेर टुङ्ग्यायौँ। डेमोक्रेटिक पार्टीमा, प्रजातान्त्रिक पार्टीमा यो प्रवृत्ति ठिक भएन, यो गलत प्रवृत्ति भयो, यो कुरालाई चाहिँ नि मतदाताले पनि स्वीकार गरेन। त्यसैले कार्यकर्तामा सबभन्दा पहिला असन्तुष्टि भयो, त्यो कार्यकर्ताको असन्तुष्टि मतदाताको तहमा पुग्यो र मतदाताले अस्वीकार गर्यो। त्यसैले चाहिँ नि जसले टिकट बाँडेको होस्, सभापतिज्यूले बाँड्नु भएको होस् या चाहिँ नि भागभन्डामा अरू नेताहरूले, वरिष्ठ नेताहरूले या महामन्त्रीजीले बाँड्नु भएको होस्, परिणाम चाहिँ नि प्रतिकूल आयो, एउटा कुरा। अब अर्को कुरा चाहिँ नि दुईटा राजनीतिक दल एकै ठाउँमा चाहिँ जोडिएपछि, वाम गठबन्धन बनेपछि, कम्युनिस्ट गठबन्धन बनेपछि यसै पनि हाम्रो जनमत चाहिँ पछाडि परिहाल्यो नि, होइन? गणितमा हामी पछाडि परिहाल्यौँ नि। त्यसैले हामी पछाडि पर्यौँ, हाम्रो चाहिँ नि गणित पछाडि छ, जनमत पछाडि छ। यसलाई चाहिँ नि बढाउनका निम्ति त हामीले लोकप्रिय उम्मेदवार दिनुपर्छ, हामीले चाहिँ नि कार्यकर्ताले चाहेको, जनताले चाहेको उम्मेदवार दिनुपर्छ भन्ने हेक्का हामीले पुर्याउन सकेनौँ।
समग्रमा टिकटको कुरा गर्दाखेरि सबै नेता कुनै न कुनै गुटमै भएकाले एउटाको गुटको व्यक्तिलाई टिकट दिँदाखेरि अर्कोको गुटको व्यक्तिले आपत्ति जनाएको जस्तै मात्रै देखियो कि यहाँ कुन चाहिँ युवाले जित्थ्यो अथवा कुन चाहिँ नेताले जित्थ्यो भन्ने भन्दा पनि कुन चाहिँ गुटकोलाई दिइयो, कुन चाहिँ गुटकोलाई दिएन भन्नेसँग जोडियो।
मैले त्यही त अव्यवस्थाको चर्चा गरेँ नि। यो अव्यवस्थाको चाहिँ एउटा उदाहरण हो, दृष्टान्त हो, होइन? टिकट वितरणमा हामीले अपनाउने मापदण्डमा एकरूपता भइदिएको भए, नेताको निकटताको आधारमा, नेताको चाहनाको आधारमा होइन कि समानुपातिक पनि नेताको चाहनाको आधारमा, नेताको चाहिँ नि एउटा के भन्छ इच्छाको आधारमा, कार्यकर्तासँगको सम्बन्धको आधारमा चाहिँ समानुपातिकको वितरण पनि नभइदिएको भए, सर्टेन मापदण्डको आधारमा मात्रै टिकट वितरण भइदिएको भए यो प्रश्न उठ्दैन थियो। जित हार जेसुकै भए पनि कसैले प्रश्न उठाउनै पाउँदैन थियो। जस्तो समानुपातिकमा एकपटक बनिसकेका मान्छेलाई नदोहोऱ्याउने भन्यौँ, तर नदोहोऱ्याउने मात्रै होइन, हामीले तेह्रायौँ। हामीले अपवादका केही व्यक्तिहरू बाहेक चाहिँ नि, पार्टीको नेत्री सुजाता कोइरालाको विषय बाहेक चाहिँ नि अरूलाई नदोहोऱ्याउने हामीले भन्यौँ, तर दोहोऱ्याउने मात्रै होइन, हामीले चाहिँ तेह्रायौँ, होइन? त्यसैले यो न्याय पद्धति चाहिँ भङ्ग भयो। पार्टी कार्यकर्ताले न्याय भयो भन्ने कुराको महसुस गर्न सकेनन्, न्यायलाई हामीले विस्थापित गऱ्यौँ। त्यसैले के हो भने प्रश्न उठ्यो यो विषयमा।
हजुर,
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्चमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई।
हजुर,
जस्तो यो समीक्षा बैठकमा पार्टीका अङ्गहरूमा अनि यो गतिविधिहरूमा युथ मोबिलाइजेसन कतिको भएको थियो, यो विषयमा चाहिँ बहस भयो त?
अब हेर्नुहोस्, मोबिलाइजेसनको पक्ष अत्यन्तै कमजोर भयो। मैले अघि पनि चर्चा गरेँ, पार्टीका भातृ संस्थाहरू भनेका पार्टीका ब्याकबोन, मेरुदण्डहरू हुन्। 48 सालमा नेपाल विद्यार्थी सङ्घ मात्रै काफी थियो। नेपाली कङ्ग्रेसको सम्पूर्ण रूपबाट प्रचारको अभिभारा नेपाल विद्यार्थी सङ्घको काँधमा थियो र नेपाल विद्यार्थी सङ्घका नेताहरू त्यो बेलाका पार्टीका के अरे नेवी सङ्घका साथीहरू नै, हामीहरू नै भनौँ न, 48 सालको निर्वाचनमा सम्पूर्ण निर्वाचन अभियानका चाहिँ अभियन्ता थियौँ हामी। अरू भातृ संस्थाहरूको भूमिका गौण थियो, तरुण दल छँदै थिएन, त्यसपछि अरू कतिपय भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू छँदै थिएनन्। भनेपछि एउटै भातृ संस्थाले चाहिँ निर्वाचनको बागडोर हाँकेको थियो। भनेपछि अहिले दर्जनौँ भातृ संस्थाहरू छन्, ती भातृ संस्थाहरूको भूमिका, नेपाल विद्यार्थी सङ्घको भूमिका व्यक्तिगत रूपबाट केन्द्रीय समितिका पदाधिकारीहरूको व्यक्तिगत भूमिका बाहेक संस्थागत भूमिका देखिएन, होइन? र पार्टीका अङ्गहरू चाहिँ केन्द्रदेखि चाहिँ केन्द्रमा त विभागहरू नै थिएनन्, विभागहरू भएको भए विभागीय रूपबाट गतिविधिहरू सञ्चालन हुन सक्थे। जिल्लामा पनि जिल्ला कार्य समितिहरूले पूर्णता पाएका थिएनन्, क्षेत्रीय कार्य समितिले पूर्णता पाएको थिएन, जिल्लाका विभागहरू बनेका थिएनन्, जिल्लामा पनि भातृ संस्थाहरूले पूर्णता पाएको थिएन। कतिपय जिल्लामा त नेपाल विद्यार्थी सङ्घका जिल्ला समितिहरू विवादग्रस्त अथवा चाहिँ रिक्तता थियो जिल्ला कार्य समितिहरूको, कलेजमा पनि त्यही अवस्था थियो। र समग्रमा पार्टीको सम्पूर्ण सङ्गठनलाई हामीले चाहिँ मोबिलाइज गर्न सकेनौँ, यसमा ध्यान पुगेन। मूलत हामी शासनमा छौँ, सरकारमा छौँ, सिंहदरबार हामीसँग छ, सिंहदरबारको हामी अधिकार हामीसँग छ भन्ने मनोविज्ञान नेतृत्वमा देखियो। हामी मन्त्री छौँ, हामी बहालवाला सांसद छौँ, विगतमा पनि हामीले जितेकै हौँ। अब जनतासँगको सम्बन्ध पातलिएको, जनतासँगको सम्बन्ध उखेलिएको, 52को मा प्रारम्भ भएको सशस्त्र माओवादीको विद्रोह पश्चात त हामीलाई उखेल्ने प्रयत्न भयो नि त। जनताको चाहिँ एउटा घर आँगनबाट जनतासँगको सम्बन्धबाट हामीलाई अलग्याउने प्रयत्न भएको थियो, त्यसलाई हामीले 64 सालपछि पुनर्स्थापित गर्न सकेनौँ। कतिपय नेताहरू त वर्षौँ पछाडि गाउँमा भोट माग्न जानुभयो र मतदाता भनेको त्यस्तो मेसिन होइन कि नेतृत्वले आदेश दिने, पार्टीले आदेश दिने, धमाधम मत हाल्न लाइनमा उभिने, त्यस्तो चिज होइन।
मतदाता भनेको मतदाताले विवेक प्रयोग गर्छ। फेरि अहिले त 21औं शताब्दीको मतदाता हो र मतदाताले आफूसँगको सहकार्यमा को उपस्थित छ, आफ्नो सुख दुःखमा को उपस्थित छ, आफूलाई अप्ठ्यारो र सङ्कट पर्दा कसले साथ दिएको छ, विचार र सिद्धान्त भन्दा पनि त्यो कुरा हेर्छ। विचार र सिद्धान्त त एउटा मुख्य कुरा हो, त्यो आधार हो, बेग्लै कुरा हो, तर जनताले चाहिँ आफ्नो निकटता खोज्छ, आफूसँगको सम्बन्ध र सहकार्यमा निरन्तर उपस्थित भएको व्यक्ति खोज्छ। त्यो कुरामा पनि हाम्रो कमजोरी रह्यो।
अब यसभन्दा अगाडि यो नेवी सङ्घ र तरुण दलको महाधिवेशन लगभग सँगैसँगै अगाडि पछाडि हुँदाखेरि नेवी सङ्घका आकाङ्क्षीहरू, नेवी सङ्घमा नेतृत्वका आकाङ्क्षीहरू तरुण दलका नेतृत्वमा पुगे, तर तरुण दल चाहिँ 4 सदस्यीय एउटा सङ्गठन भयो। कङ्ग्रेसको विङ्स भन्छ उसले, अथवा कङ्ग्रेसले पनि आफ्नो विङ्स हो भन्न ठान्छ होला। 4 सदस्यीय छ, अब उसले कसरी मोबिलाइजेसन गर्ने युवाहरू?
अब हेर्नुहोस्, तरुण दल वास्तवमा चाहिँ नि स्थापना कालमा यसलाई चाहिँ नि पार्टीको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ अङ्गको रूपमा महत्त्वपूर्ण चाहिँ प्रचारको अभिभारा, पार्टीको विचार र सिद्धान्तलाई गाउँ गाउँमा पुर्याउने एउटा चाहिँ नि महत्त्वपूर्ण संयन्त्रको रूपबाट चाहिँ नि बीपी कोइरालाले यसको स्थापना गर्नुभएको थियो। त्यो बेलामा प्रविधिको विकास भएको थिएन, सञ्चारको विकास भएको थिएन। एउटा सुयोग्य तरुण, एउटा शिक्षित तरुण, एउटा दीक्षित तरुण चाहिँ नि समाजवादी विचार लिएर गाउँ गाउँमा पुगोस्, जनताको घर आँगनमा पुगोस् भन्ने एउटा उद्देश्यबाट, ध्येयबाट बीपीले तरुण दलको स्थापना गर्नुभयो। र वास्तवमा तरुण दल चाहिँ नेपाली कङ्ग्रेसका निम्ति एउटा यो निर्वाचन अभियानको प्रमुख अभियन्ता हुन सक्थ्यो। हामीले महाधिवेशन त गऱ्यौँ जसो तसो, तर महाधिवेशनमा 4 जनालाई 4वटा पद जिम्मा लगाएपछि तरुण दलको चाहिँ कार्यसमिति विस्तारको हामीले चाहिँ नि अग्रसरतै लिएनौँ, त्यसमा चिन्तै गरेनौँ, त्यो गम्भीरता संवेदनशीलता हामीले देखाउनै सकेनौँ। त्यो नेतृत्वले देखाउने कुरा थियो। हामीले बारम्बार भनेकै हो, यो तरुण दललाई पूर्णता दिनुहोस्, यो भएन। धेरै साथीहरूले अवसर पाउनुहुन्छ काम गर्ने र आफ्नो क्षेत्रमा गएर उहाँले काम गर्नुहुन्छ, आफ्नो ठाउँमा गएर उहाँहरूले काम गर्नुहुन्छ। तरुण दलले गतिविधि गर्छ, तरुण दलले आफ्ना कामहरूलाई अगाडि बढाउँछ, जिम्मेदारी पुरा गर्छ भन्दाखेरि चाहिँ नि नेतृत्वले यसलाई चाहिँ नि पूर्णता दिनेतर्फ अग्रसरता देखाएन। त्यस्तै नेपाल विद्यार्थी सङ्घले पनि पूर्णता पाएको थिएन, महिला सङ्घले पनि पूर्णता पाएको थिएन। निर्वाचनबाट आएका र केही छिटफुट मनोनयनमा परेका व्यक्तिहरूदेखि बाहेक चाहिँ नि नेपाल विद्यार्थी सङ्घ पनि अपूर्ण थियो, जिल्ला तहमा पनि अपूर्ण थियो, महिला सङ्घ पनि निर्वाचित भएदेखि बाहेकका अरू पदाधिकारीहरूको सदस्यहरूको मनोनयन भएको थिएन, अरू भातृ संस्थाहरूको अवस्था पनि त्यस्तै हो। त्यसैले समग्रमा के हो भने पार्टीले आफ्नो तागतलाई, आफ्नो आन्तरिक शक्तिलाई र आफ्नो आन्तरिक योग्यतालाई निर्वाचनको पक्षमा सम्पूर्ण रूपबाट उपयोग गर्न सकेन।
अब कसरी सप्रिन्छ त कङ्ग्रेस?
अब यसलाई त कमजोरीहरूलाई हामीले स्वीकार गर्नु पर्यो। सबभन्दा पहिला त हामीबाट कमजोरी भयो, यी हाम्रा चाहिँ नि विगतका चाहिँ नि त्रुटि र हाम्रा अपूर्णताहरू रहे विगतमा। अब यसलाई हामीले चाहिँ नि अब अन्त गर्नुपर्छ। हामीले एउटा चाहिँ नि अनपेक्षित परिणामको सामना हामीले गर्नु पर्यो। यो ऐतिहासिक सङ्कट चाहिँ नि हाम्रो अगाडि उपस्थित भयो र दुईटा कम्युनिस्ट पार्टीहरू एक भएर चाहिँ नि एउटा अजङ्गको चुनौतीको पहाड बनेर उभिएका छन्। संसददेखि लिएर चाहिँ नि केन्द्रीय अथवा सङ्घीय संसददेखि लिएर चाहिँ नि प्रादेशिक संसदसम्म, नगरपालिकादेखि गाउँपालिकासम्म, केन्द्रदेखि वडासम्म चाहिँ नि सम्पूर्ण सरकारहरूमा उनीहरूको चाहिँ बाहुल्यता छ, उनीहरूको बहुमत छ, कतिपय ठाउँमा उनीहरूको दुई तिहाई छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसलाई आन्तरिक रूपबाट सुदृढ बनाएर, आन्तरिक रूपबाट बलियो बनाएर, सबभन्दा पहिला त पार्टीमा एकता स्थापित गरेर नेताहरूका बीचमा जसले जिम्मा पाएको, जसले जिम्मा लिएको, मूलत सभापतिज्यूले सबभन्दा पहिला, किनभने पार्टीको नेतृत्व उहाँले गर्नुभएको छ, सम्पूर्ण बागडोर उहाँले चलाउनु भएको छ, पार्टीको बागडोर पनि मुलुकको बागडोर पनि प्रमुख व्यक्ति हो, पहिलो व्यक्ति हो, पार्टीको अभिभावक हो उहाँ। उहाँले नै कमजोरी भयो भनेर रियलाइजेसन उहाँबाट प्रारम्भ भयो भने अरूले सम्बन्धित तहमा रहेका सबैले हो कमजोरी भयो भन्ने कुराको चाहिँ नि एउटा अभियानै सुरु हुन्छ, एक प्रकारको चाहिँ नि सिलसिलै सुरु हुन्छ, अगाडि बढ्छ र यहाँबाट हामीले चाहिँ नि प्रारम्भ गर्नुपर्छ हाम्रो आगामी यात्रा।
जस्तो अब पार्टीमा चाहिँ सभापतिका कारणले पार्टीले पराजय बेहोर्यो भन्ने आवाज ठुलो छ, तर सङ्ख्याका हिसाबले चाहिँ उहाँका कारणले होइन भनेर डिफेन्स गर्नेहरूको सङ्ख्या धेरै छ।
त्यसपछि हजुर
जस्तो संसदीय दलको नेतामा पनि उहाँले राम्रो मत ल्याएर जित्नुभयो। यो क्रम त पार्टीभित्र चलिरहेको छ होला।
होइन, अब यो कुन तहमा कसले जित्यो भन्ने कुरा त्यो ठिक छ, जितेको कुरालाई हामीले एप्रिसिएट गर्नुपर्छ, जितलाई हामीले सहज रूपबाट स्वीकार गर्नुपर्छ र एउटा चाहिँ पार्टीका साथीहरूले जिताउनु भयो त्यसलाई धन्यवाद पनि दिनुपर्छ। तर कुरा के हो भने चाहिँ अब टिकट त उहाँहरूले बाँड्नु भएको, समानुपातिक उहाँहरूले बनाउनु भएको, आफूलाई मत हाल्ने मतदाता उहाँहरूले बनाउनु भएको, पार्टी सभापति उहाँ नै हुनुहुन्छ, पार्टीको पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ। त्यसैले जित्ने कुरालाई हामीले चाहिँ यसलाई चाहिँ ठुलो चमत्कारको रूपबाट हामीले हेर्ने कुरा होइन। यो स्वाभाविक कुरा थियो। उहाँले गणितमा उहाँ नै अगाडि हुनुहुन्थ्यो, उहाँले जित्नुभयो, यो सिद्धियो, च्याप्टर सिद्धियो। त्यसैले यो डिफेन्ड गर्ने र विरोध गर्ने कुरा होइन। यो त्यो चरणमा हामी छैनौँ अहिले, राष्ट्र त्यहाँ छैन। अहिले हामी कुन मोडमा उभिएका छौँ, कुन बिन्दुमा उभिएका छौँ, हाम्रा वरिपरि के कस्ता चुनौतीहरू छन्, पार्टी सङ्गठनको अवस्था के छ, प्रतिपक्षहरूको अवस्था के छ, कतिवटा सरकार चलाएका छन्, संसदमा उनीहरूको गणित, उनीहरूको चाहिँ सङ्ख्या कति छ र हाम्रो सङ्ख्या कति छ, र मुलुकभरि प्रजातन्त्रवादीहरूमा, लोकतन्त्रवादीहरूमा छाएको निराशालाई कसरी चिर्ने, कार्यकर्ताहरूमा घटेको आत्मविश्वासलाई कसरी बढाउने, कार्यकर्तामा देखिएको तनाव र छटपट्टिलाई, निराशालाई कसरी चिर्ने, त्यसका निम्ति केन्द्रीय समितिको बैठकले के के निर्णय गर्ने, ठिक छ हामी छलफल गरौँ, कमी कमजोरी केलाउँ, सभापतिजीका कमी कमजोरी केलाउँ, अरू नेताहरूका महामन्त्री र वरिष्ठ नेताका कमी कमजोरी हामी केलाउँ, कमी कमजोरी केलाएर ती कमी कमजोरी अब हामी दोहोरिन दिँदैनौँ भन्ने प्रतिबद्धता हामी व्यक्त गरौँ र आगामी कार्यक्रम तय गरौँ, भावी रणनीति तय गरौँ र सम्पूर्ण रूपबाट नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सिद्धिएपछि हामी एक भयौँ, हाम्रो पार्टी एकताबद्ध छ, हाम्रा बीचमा कुनै मनोमालिन्यता छैनन्, हाम्रा बीचमा मतभेद छैनन्, हाम्रा बीचमा कुनै पनि आरोप प्रत्यारोपको स्थिति अब छैन। हामीले समीक्षा गरिसक्यौँ, छलफल गरिसक्यौँ, कार्ययोजना बनाइसक्यौँ, भावी रणनीति तय गरिसक्यौँ, महासमितिको बैठक हामीले तोकिसक्यौँ र विभिन्न महासमितिमा छलफल गर्ने एजेन्डाहरू बनाउने समिति बनाइसक्यौँ, विधान संशोधन समिति हामीले बनाइसक्यौँ भनेर एकताका साथ हामी अगाडि बढ्ने हो भने नेपाली कङ्ग्रेसलाई हामी रिभाइभ गर्न सक्छौँ।
अब महासमिति बैठक र बैठक बस्ने र अन्य अङ्गहरूले चाहिँ पूर्णता पाउने सम्भावना देखिँदै हो अब चाहिँ
गर्नै पर्छ। त्यो त अब राज्यको पुनर्संरचनासँगै खडा भएका चाहिँ विकासका इकाइहरू छन् देशभरि, होइन? स्थानीय सरकार जहाँ जहाँ बनेका छन् ती विकासका इकाइहरूमा अहिले तदर्थ समिति मात्रै छ। निर्वाचन प्रयोजनका निम्ति काम चलाउ हामीले व्यवस्था गरेका छौँ। त्यो काम चलाउ व्यवस्थाबाट अगाडि बढ्न हामी सक्दैनौँ। त्यसका निम्ति वैधानिक व्यवस्था हामीले गर्नै पर्छ। विधानमा त्यसको प्रबन्ध अहिले छैन र त्यसैका लागि विधान समिति बनाउने भने हो। र त्यो गाउँपालिका समितिको स्वरूप, नगरपालिका समितिको स्वरूप, किनभने सिमानाहरू राज्य पुनर्संरचनासँगै सिँगासिँगै गाउँ विकास समितिहरू वडामा परिणत भएका छन् र गाउँपालिका एउटा ठुलो भूगोल चाहिँ ओगटेर त्यहाँ निकै ठुलो सङ्गठन चाहिँ आवश्यक पर्ने ठाउँमा अहिले छ, होइन, खडा भएको छ। त्यसैले ती सबै ठाउँमा सङ्गठन निर्माण गर्नका निम्ति हामीले चाहिँ नि महासमितिको बैठकबाट विधान तर्जुमा गर्ने आवश्यकता छ। त्यसका निम्ति हामी विधान समिति बनाउनुपर्छ हामीले, र विधान समिति बनाएर गाउँपालिका समितिहरू बनाएर, नगरपालिका समितिहरू बनाएर, प्रदेशको निर्वाचन क्षेत्र समिति बनाएर, सङ्घीय संसदको निर्वाचन क्षेत्र समिति बनाएर र प्रोभिन्सहरूमा, प्रदेशहरूमा प्रदेश कार्य समिति बनाएर हामी अगाडि बढ्नुपर्छ।
अब त लगभग लगभग अर्को महाधिवेशन पनि आउने समय हुन लागिसक्यो होला। कति बाँकी छ अब?
मध्यान्तर बित्यो, होइन, मध्यान्तर इन्टरभल भनौँ न, हाम्रो अहिले 2 वर्ष 4 वर्ष कार्यकालमा 2 वर्ष हामीले बितायौँ र अब 2 वर्षलाई हामीले चाहिँ समुचित रूपबाट उपयोग गर्नुपर्छ र अबको 2 वर्षलाई महाधिवेशनको तयारीमा केन्द्रित गर्नुपर्छ।
इन्टरभल हजुर।
त्योभन्दा अगाडि महासमितिको बैठकमा हामीले सम्पूर्ण चाहिँ पूर्वाधारहरू, वैधानिक पूर्वाधारहरू तयार गरेर राजनीतिक चाहिँ एउटा चाहिँ अग्रसरताका निम्ति चाहिँ हामीले चाहिँ ऐतिहासिक निर्णय गरेर र समग्र रूपबाट भावी रणनीति तर्जुमा गरेर महासमितिको बैठकलाई प्रस्थान बिन्दु बनाएर हामी अगाडि बढ्नुपर्छ र पार्टीको ध्यान चाहिँ महाधिवेशनतर्फ उन्मुख हुनुपर्छ, केन्द्रित हुनुपर्छ।
के कारणले पार्टीले हार्यो भन्ने कुरा चाहिँ पुर्याउनुहुन्छ तल्लो तहसम्म पार्टीका क्याडरहरू सबैसम्म?
बिल्कुलै बिल्कुलै हारको कारण कम्युनिस्ट गठबन्धन हुँदै हो, नम्बर 1 कुरा। दुईटा मैले अघि चर्चा गरिसकेँ। 1, 2मा पार्टीभित्रको आन्तरिक अव्यवस्था नै हो, आन्तरिक अपूर्णता नै हो, होइन? यो विगतका चाहिने के भन्छ कार्यकालहरूको विरासत पनि छ यसमा निरन्तर, होइन? किसुनजीले चलाउनु भयो, गिरिजाउले चलाउनु भयो, सुशील दाईले चलाउनु भयो, 3 सभापतिले अगाडि चलाएको चाहिँ विरासत पनि आएको छ, कमी कमजोरी पनि आएको छ, होइन? हाम्रो पार्टी त विभाजनै भयो नि 59 सालमा, 4-5 वर्षपछि 64 सालमा एकीकरण भयो, समानान्तर संरचनाको हामीले अभ्यास गऱ्यौँ, होइन? कतिपय नीतिगत कुराहरूमा पनि केही सामान्य, धेरै ठुलो त होइन, हाम्रो चाहिँ विरोधाभास पनि छ एकअर्कामा, ती कुराहरूलाई मिलाउँदै हामी अगाडि बढिराखेका छौँ। त्यसो भएको हुनाले चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ केन्द्रीय कार्य समितिको बैठकबाट हामीले भएका कमी कमजोरीको बारेमा हामीले सुस्पष्ट वस्तुनिष्ठ हामीले समीक्षा गर्छौँ नै। हामीले यी कमजोरीहरू गर्नै हुँदैन थियो, कमजोरी गऱ्यौँ, हामीबाट यी त्रुटिहरू भए, हामीले बुलेटमा हामीले देखिने गरी, जनताले सुन्ने गरी, पार्टीका साथीहरूले बुझ्ने गरी नै हाम्रा कमजोरीहरूलाई हामी त्यहाँ चित्रण गर्छौँ, छलफलमा लिएर आउँछौँ र त्यसलाई टुङ्गोमा पुर्याएर अब आगामी दिनमा यी कमजोरीहरू हामी दोहोरिन दिँदैनौँ भन्ने सङ्कल्प गर्छौँ र त्यही सङ्कल्प र अठोटका साथ हामी अगाडि बढ्छौँ।
कङ्ग्रेसमा चाहिँ पार्टीभित्रको अनुशासनका विषयमा पनि पटक पटक प्रश्नहरू उठ्छ, भित्रबाट र बाहिरबाट। यो चाहिँ कसरी व्यवस्थित हुन सक्छ?
होइन, अब अनुशासनको कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, पार्टी अनुशासनले नै पार्टीलाई चाहिँ नि के भन्छ जीवन्त राख्ने हो, पार्टीलाई व्यवस्थित बनाउने हो र पार्टीभित्रको अराजकतालाई, पार्टीभित्रको चाहिँ एउटा क्रियाकलापलाई त्यसले चाहिँ बाँधेर राख्ने हो। र त्यो अनुशासनको पक्ष कमजोर भयो भने चाहिँ नि पार्टी अगाडि बढ्न सक्दैन एकदमै बिल्कुलै। र पार्टी चाहिँ हारको एउटा कारण मध्ये अनुशासनहीनता पनि हो। त्यो अनुशासनहीनतालाई हामीले समयमै नियन्त्रण गर्न सकेको भए, विगतमै हामीले त्यसलाई चाहिँ नि काबुमा राख्न सकेको भए मलाई लाग्दैन हामी यो परिणाम हामीले बिहोर्नु पर्थ्यो। त्यो काम हामीले विगतमा गर्न सकेनौँ र बार बार अनुशासनहीन क्रियाकलाप, उच्छृङ्खल क्रियाकलाप, अराजक क्रियाकलाप होइन, ती कुराहरू चाहिँ बढ्दै गए र त्यसलाई नेतृत्वले अथवा केन्द्रीय समितिले नियन्त्रण गर्न सकेन। र त्यसको पनि विधि छ, त्यसको पनि पद्धति छ होइन। मनोगत रूपबाट नेतालाई लहर चल्यो भन्दैमा चाहिँ नि अनावश्यक अनुचित रूपबाट नियन्त्रण गर्ने पनि होइन, होइन। तर चाहिँ नि कार्यकर्ताले अनुशासन व्यवहार देखायो, देखिएकै छ, सबैले भनेकै छन्, तर आफ्नो मान्छे हो भन्दैमा उसलाई छुट दिने पनि होइन। यहाँ चाहिँ नि मनोगत रूपबाट कसैलाई कन्ट्रोल गर्न खोज्ने या चाहिँ आफ्नो मान्छे भयो भनेर चाहिँ त्यसलाई छुट दिने, त्यो परिपाटी छ, त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिले पार्टीलाई चाहिँ नि बलियो बनाउँदै लगेन, कमजोर बनायो पार्टीलाई। त्यसैले त्यसलाई पनि हामीले समयमै नियन्त्रण गर्नुपर्छ।
हजुर, हस्, यो तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् रविन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरु घिमिरे। कङ्ग्रेसले सबै तहका निर्वाचनमा नमिठो पराजय बेहोरेपछि कङ्ग्रेस निकै लामो समयपछि छलफलमा जुटेको छ र यो छलफलमा चाहिँ कङ्ग्रेसले हार बेहोर्नुको मुख्य कारक सभापति हुनुहुन्छ भनेर धेरै केन्द्रीय सदस्यहरूले आरोप लगाएका छन् र यो हारको जिम्मेवारी उहाँले लिनुपर्छ, हार स्वीकार्नुपर्छ, त्यसपछि अघि बढ्न सजिलो हुन्छ भन्ने मनसाय व्यक्त गरेका छन्। यसै विषयमा उहाँसँग केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म